रवि लामिछानेलाई हिरासतमा पठाएसँगै काठमाडौं जिल्ला अदालत बाहिर ओली विरुद्ध नाराबाजी। रासोपा सभापति रवि लामिछानेलाई हिरासतमा पठाएपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध रासोपा कार्यकर्ताहरूले नाराबाजी गरेका छन्। आज भएको थुनछेक बहस नसकिएपछि रविलाई हिरासतमा पठाइएको छ। आज पनि थुनछेक बहस नसकिएपछि न्यायाधीशले प्रहरी हिरासतमा पठाउने आदेश दिएपछि रासोपा समर्थकले काठमाडौं जिल्ला अदालत बाहिर प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी समेत गरेका हुन्। सहकारी ठगी प्रकरणमा लामिछानेलाई प्रहरीले पक्राउ गरेपछि रासोपाका नेता कार्यकर्ता सरकारले प्रतिशोध राखेको भन्दै प्रधानमन्त्री ओली विरुद्ध खनिँदै आइरहेका छन्। केही दिन अघि मात्रै पोखरामा ओली र गगन विरुद्ध नाराबाजी गरेका थिए रासोपाका समर्थकहरूले। आज बहस नसकिएपछि मुद्दा अर्को दिनका लागि हेर्दा हेर्दैमा राखिएको छ। आजबाट सुरु भएको थुनछेक बहस नसकिएपछि पर्सि बुधबार हुने गरी आजका लागि सकिएको छ। यो सँगै लामिछाने आज र भोलि पनि काठमाडौँ प्रहरीको हिरासतमा रहने भएका छन्। भोलि मंगलबार सरकारी बिदा भएका कारणले बुधबार मात्रै थुनछेक बहस हुने पनि बताइएको छ।